रवि लामिछानेजी स्वाभाविक रूपमा नखुमा हुनुहुन्छ। त्यो पार्टी वनस्थलीबाट चलिरहेको छैन, नखुबाट चलिरहेको छ।
त्यस्तै भन्न थाले अहिले।
हो, रवि लामिछाने जहाँबाट उभिनुहुन्छ रासोपाको लाइन त्यहीँबाट सुरु हुन्छ।
हजुर।
त्यो भएको हुनाले अब रासोपाले आफ्नो आकार पनि फैलाउन खोजिरहेछ। रवि लामिछानेलाई धरौटीमा रिहा गर्नको निम्ति अदालत तयार भएको छैन।
हजुर।
र मैले हर्क साम्पाङज्यूलाई सुरुदेखि नै देश बनाउन अगाडि बढेको एउटा प्रतिबद्ध व्यक्तित्व, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा श्रम अभियानलाई अगाडि बढाउने आदरणीय व्यक्तित्वको रूपमा सम्मान गरेको र मैले उहाँलाई सुरुदेखि नै मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा यदि तपाईँ प्रधानमन्त्री हुन चाहनुहुन्छ, यदि म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, देश बदल्छु भन्ने तपाईँलाई लाग्छ भने तपाईँ अवश्य पनि पार्टीसहित अगाडि बढ्नुपर्छ भनेर आज होइन, फ्रम the very beginning 4 वर्ष अगाडि नै मैले सुझाव दिएको। हर्क साम्पाङज्यू वैचारिक रूपमा रासोपा वा कुलमानजीसँग मिल्ने कुरो देखिँदैन।
हजुर।
राजनीति भनेको अनन्त सम्भावनाको खेल हो। डिएगो म्याराडोनाले भन्थे नि, फुटबलको मैदानमा 90 मिनटमा चमत्कार हुन्छ, तर राजनीतिमा जहिले पनि चमत्कार हुन सक्छ। Everything is possible, nothing is impossible भनिन्छ। त्यो धरौटी बराबरको बिगो बराबरको रकम म बिहोर्छु भन्नुभएको छ। ए बाबा, उहाँलाई बिहोर्नु कसैले भनेकै छैन। यो त दुर्गा प्रसाईको जस्तो ट्रिक भइगयो नि। नबिहोर्नु पर्ने, दिनै नपर्ने पैसा म दिन्छु भनेर साखुलले पल्टेको, सोझो मान्छेको ब्रेनवास गरेको, रविका समर्थकहरूको लाई हिप्नोटाइज गरेको अवस्था हो। त्यसकारण सुनिल शर्माजीसँग धेरै निर्भर भयो भने रासोपा पनि डुब्छ। सफल हुन्छ, सफल हुनुपर्छ, यसको कुनै विकल्प छैन।
सफल हुने। हजुर।
किनभने उहाँ सफल हुनुभयो भने एउटा देशभक्तको झन्डोत्तोलन हुन्छ।
हजुर।
त्यसो त अब सुन्नु न, एमएनओको पुनर्गठन भनेर यसको अपमान गर्ने होइन, बाहुन छेत्री काटिन्छ, आलो रगत चाटिन्छ टाइपको नारा लगाउने मान्छेलाई समेट्नुभयो भन्ने वाहियात झुटो आरोप लगाइएको छ।
यति बेला जनताहरूले चाहिँ हजुर। हजुर।
वास्तवमा म के भन्छु भने हर्क साम्पाङज्यूमा देश बनाउने एउटा हुटुटी छ, निष्ठा छ, प्रतिबद्धता छ। त्यो प्रतिबद्धतालाई हामीले सम्मान गर्नुपर्छ।
हजुर। हामीसँग विशेष संवादको निम्ति विशेष गरी हर्क साम्पाङको श्रम संस्कृति पार्टीको घोषणा भएको छ र घोषणा कार्यक्रममा अतिथिको रूपमा नेकपा एमालेका युवा नेता पुण्य गौतमलाई हामीले भेटाएका छौँ। उहाँसँग केही समसामयिक विषयवस्तुमा संक्षिप्त संवाद गर्छौँ। पुण्य सर, स्वागत छ।
Thank you so much.
यति बेला तपाईँ नेकपा एमालेमा आस्था राख्ने आस्थावान राजनीतिज्ञ, हामीले नयाँ बन्दै गरेको पार्टी श्रम संस्कृति पार्टीको कार्यक्रममा भेटेका छौँ। यो आउने तारतम्य कसरी मिल्यो, अलिकति यहीँबाट कुराकानीको सुरुवात गरौँ जस्तो लाग्यो।
मलाई अब साथीहरूले निम्ता गर्नुभएको थियो अतिथिको रूपमा।
हजुर।
निम्ता गरेपछि मैले सम्मान गर्दै स्टेजमा आएर अब माला पनि लगाइदिनु भयो, सम्मान गर्नुभयो।
हजुर।
र मैले हर्क साम्पाङज्यूलाई सुरुदेखि नै देश बनाउन अगाडि बढेको एउटा प्रतिबद्ध व्यक्तित्व, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा श्रम अभियानलाई अगाडि बढाउने आदरणीय व्यक्तित्वको रूपमा सम्मान गरेको र मैले उहाँलाई सुरुदेखि नै मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा यदि तपाईँ प्रधानमन्त्री हुन चाहनुहुन्छ, यदि म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, देश बदल्छु भन्ने तपाईँलाई लाग्छ भने तपाईँ अवश्य पनि पार्टीसहित अगाडि बढ्नुपर्छ भनेर आज होइन, फ्रम the very beginning 4 वर्ष अगाडि नै मैले सुझाव दिएको हो। त्यो सुझाव आज कार्यान्वयन भएर उहाँको पार्टीले दिन दुगुना रात चौगुनाको दरले फैलिँदैछ। काठमाडौँको पनि यो सिफलमा विशाल जनसागर उहाँले उराल्नुभयो। त्यसकारण म शुभकामनाका शब्दगुच्छाहरू उहाँलाई टक्र्याउँछु र म अतिथिको रूपमा आएको।
जसो कि तपाईँ लामो समयदेखि राजनीतिक रूपमा विश्लेषण गर्नुहुन्छ, आफै राजनीतिमा पनि आस्था राख्ने मान्छे, अहिले जसरी पूर्वदेखि उठेको यो श्रमको आवाज काठमाडौँसम्म पुग्दै गर्दा यो जनलहरका भिडहरूले जसरी सम्मान गरिराखेको छ हर्क साम्पाङलाई, के छ आसन्न निर्वाचनमा हर्क साम्पाङको पार्टीको सफलताको सूचकहरू के हुन सक्छन् अथवा सफलता हुन सक्ने सम्भावना कति छन्, तपाईँले कसरी विश्लेषण गरिराख्नु भएको छ यो कुरोलाई?
अब न्युली इस्टाब्लिस पार्टीमध्ये देशप्रति बढी प्रतिबद्ध, कमिटमेन्ट गरेको, देश र माटोलाई शिरमा र मुटुमा सजाएको व्यक्ति भनेको हर्क साम्पाङज्यू हुनुहुन्छ।
हजुर।
र उहाँको यो विशद महाअभियान जसलाई पार्टी भनेर भनिएको छ, उहाँले आफै पार्टी भन्न पनि रुचाउनुहुन्न, एउटा आवश्यकता र बाध्यताले पार्टीको रूपमा उहाँ अगाडि बढिरहनु भएको छ।
हजुर।
र उहाँलाई वास्तवमा भन्ने हो भने सबैले हौसला बुलन्द गर्नुपर्छ र अरूको के हो के हो मिस्टेरियस छ, को कुन शक्ति केन्द्रमा छन्, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको चङ्गुलमा छन् कि होइन, छुपारुस्तम तरिकाले भ्रष्टाचार गरेर आफूलाई माथि पुर्याउने एउटा घटिया सोच लिएका छन् कि भन्ने पनि शङ्का गर्न सकिन्छ। बेनिफिट अफ डाउट दिइन्छ। तर उहाँले जसरी from third world country to first वर्ल्डको लेखक ली क्वान युले एउटा झिङ्गापुर जस्तो भएको देशलाई सिङ्गापुरमा बदल्नुभयो, त्यसै गरी देशलाई जनतालाई विकासलाई फोकस गरेर उहाँले अहिले कमिटमेन्ट गर्नुभयो नि, भ्रष्टाचार गरेको थाहा पायो भने मलाई जुनसुकै कारवाही गर्नु र त्यही दिन म समाप्त हुन्छु भनेर कमिटमेन्ट गर्नुभयो हो। यतिको आत्मविश्वास चाहिन्छ। र पुरानो पुस्तालाई पनि सच्चिनको लागि वास्तवमा भन्ने हो भने एउटा दबाब अभियानको रूपमा उहाँ अगाडि बढिरहनु भएको छ। मेची टु महाकाली। हजुर ठिक छ, म त यसो मिडियामा बोल्छु, धन्यवाद। त्यसरी उहाँ अगाडि बढिरहनु भएको छ। चाहे पूर्वको झापा भनौँ, दमक भनौँ, अथवा सोलुखुम्बु भनौँ, तेह्रथुम भनौँ, ताप्लेजुङ, पाँचथर, यता मोरङ, उदयपुरदेखि वास्तवमा हेटौँडामा त कर्फ्यू लागेको थियो, एउटा अवस्था थियो त्यहाँ ठिकै, त्यसको बावजुद पनि निराशाजनक थिएन, त्यहाँ पनि राम्रै थियो।
हजुर, के छ त हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी सफल हुने सम्भावना छ? पुराना दलहरूलाई निमिट्यान्टमा पारेर हर्क साम्पाङ सफल हुने?
होइन, सफल हुन्छ, सफल हुनुपर्छ, यसको कुनै विकल्प छैन।
हजुर
किनभने उहाँ सफल हुनुभयो भने एउटा देशभक्तको झन्डोत्तोलन हुन्छ।
हजुर, यति बेला जनताहरूले चाहिँ हजुर
त्यसो त अब सुन्नु न, एमएनओको पुनर्गठन भनेर यसको अपमान गर्ने होइन, बाहुन छेत्री काटिन्छ, आलो रगत चाटिन्छ टाइपको नारा लगाउने मान्छेलाई समेट्नुभयो भन्ने वाहियात झुटो आरोप लगाइएको छ।
हजुर
वास्तवमा म के भन्छु भने हर्क साम्पाङज्यूमा देश बनाउने एउटा हुटुटी छ, निष्ठा छ, प्रतिबद्धता छ, त्यो प्रतिबद्धतालाई हामीले सम्मान गर्नुपर्छ।
हजुर, जस्तो कि यति बेला जनताले चाहिराखेका चाहिँ हर्क साम्पाङ चाहिँ रवि लामिछानेसँग, कुलमान घिसिङसँग मिलेर एक भएर जाओस् भन्ने जुन चाहना छ नि, तपाईँले पनि सामाजिक सञ्जालहरूमा बोलिराख्नुहुन्छ, हेरिराख्नु भएको छ सामाजिक सञ्जालका प्रतिक्रियाहरू। जनताले चाहेका चाहिँ हर्क साम्पाङ चाहिँ रासोपासँग, रविसँग मिलेर जाओस्, कुलमानसँग मिलेर जाओस्, बालेनसँग मिलेर जाओस् भन्ने थियो। यो पार्टी अलग भएर खोलिरहँदा भोलि यो नयाँहरूको लोकप्रियतामा ह्रास आएर पुरानैहरू स्थापित बन्ने अवस्था आउने हो कि भन्ने किसिमको एउटा जिज्ञासा पनि छ कि भन्ने सर, के छ यसमा तपाईँको धारणा चाहिँ?
अब यस्तो हुन्छ कि विचार मिल्ने लाइक माइन्डेड पार्टीसँग एकता गर्ने हो, सहकार्य हुनसक्छ, चुनावी तालमेल हुन सक्ला स्थानीय विशिष्टता, क्षेत्रगत विशिष्टता अनुसार, तर पार्टी एकता भन्ने कुरो चाहिँ आइडियोलोजी मिलेपछि हुन्छ।
हजुर
तपाईँले देखिहाल्नुभयो खगेन्द्र सुनारले कुलमान घिसिङसँग 7 दिन नबित्दै सहकार्य तोड्नुभयो नि, किनभने विचार मिल्दैन थियो।
हजुर
त्यो भएको हुनाले हर्क साम्पाङज्यू वैचारिक रूपमा रासोपा वा कुलमानजीसँग मिल्ने कुरो देखिँदैन। तर राजनीति भनेको अनन्त सम्भावनाको खेल हो।
हजुर
डिएगो म्याराडोनाले भन्थे नि, फुटबलको मैदानमा 90 मिनटमा चमत्कार हुन्छ, तर राजनीतिमा जहिले पनि चमत्कार हुनसक्छ। Everything is possible, nothing is impossible भनिन्छ। त्यस कारणले उहाँले अब एउटा इलेक्सन ट्याक्टिक्स वा स्ट्राटेजी अपनाउने कुरा आफ्नो ठाउँमा छ, तर उहाँमा यति बेजोड आत्मविश्वास देखिन्छ कि हामी गर्छौँ, yes we can do, I have a dream भनेर मार्टिन लुथर किङले भन्थे। त्यसै गरी उहाँले एउटा सपना सजाउनु भएको छ र त्यो अन्तर्गत उहाँ अगाडि बढ्नु भएको छ।
जस्तो तपाईँको व्यक्तिगत धारणा चाहिँ के त, सबै नयाँहरू एक भएर जान राम्रो कि यसरी अलग अलग भएर मल्टी पार्टी सिस्टम भनेर घरै पछि पार्टी बनाउन राम्रो के होला?
अब विचार मिल्दा एक ठाउँमा उभियौँ, विचार नमिलेर जबरजस्ती उभियो भने यो चाहिँ जबरजस्ती विवाह गराएपछि सिन्दुर हालेपछि पछि भयङ्कर ठुलो शत्रुता हुन्छ। अहिले चाउरे पिरती गरेर तत्काल मिलेर चुम्बाचाटी गरेर भविष्यमा काटाकाट गर्नुभन्दा परिपक्व ढङ्गले छलफल गर्ने, वाद विवाद संवादको प्रक्रिया अगाडि बढाउने, त्यस ढङ्गले अगाडि बढाउँदा ठिक हुन्छ। अब मिलेर कार्यगत एकता तालमेल गर्नु राम्रै होला, तर विचारै मिल्दैन, दृष्टिकोणै मिल्दैन भने लपक्कै टाँसिएर जानुपर्छ भन्ने पनि भएन।
अब अन्तमा भनेछौँ सर, अब रवि लामिछानेको बारेमा लामो समयदेखि बोलिराख्नु भएको छ। अहिले पछिल्लो समय नेपाली राजनीतिको एपिसेन्टर चाहिँ रवि लामिछानेलाई राखिएको नक्खु कारागार भयो भन्छ। दिनानुदिन रवि लामिछानेलाई भेट्न जाने र स्थापित राजनीतिक दलका नेताहरूले पनि रविसँग आशीर्वाद थाप्ने जुन कार्यक्रम भइराखेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? अब यसले नेपाली राजनीतिलाई के सन्देश दिन खोजिराखेको हो, कसरी विश्लेषण गर्नुहुन्छ यसलाई चाहिँ?
रवि लामिछानेजी स्वाभाविक रूपमा नखुमा हुनुहुन्छ, त्यो पार्टी वनस्थलीबाट चलिरहेको छैन, नखुबाट चलिरहेको छ।
त्यस्तै भन्न थाले अहिले।
हो, रवि लामिछाने जहाँबाट उभिनुहुन्छ रासोपाको लाइन त्यहीँबाट सुरु हुन्छ।
हजुर
त्यो भएको हुनाले अब रासोपाले आफ्नो आकार पनि फैलाउन खोजिरहेछ। रवि लामिछानेलाई धरौटीमा रिहा गर्नको निम्ति अदालत तयार भएको छैन। त्यसको कारण चाहिँ ओम प्रकाश भनेर भनिन्छ, गृहमन्त्रीज्यूलाई देखाइन्छ।
हजुर
अब यद्यपि एउटा कुरा चाहिँ के हो भने रवि लामिछानेको मुद्दा कानुनले निप्टारा गर्छ, होइन। अब रवि लामिछानेले के गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरो हाम्रो हातमा भएन। सम्मानित अदालतले के गर्ला, अब मेरो त आफन्त पनि हो, आमाको मावली हो, त्यसकारण उहाँ बाइज्जत रिहा भएको हेर्न चाहन्छु। तर होइन, हामी चाहन्छौँ, तर हाम्रो चाहना अदालतले सम्मान गर्दा त सुशीला कार्की पनि कठैबाट रवि भन्दै थिए, तर अहिले त अब सुशीला कार्कीले पनि तपाईँको ओम प्रकाश अर्यालको इसारा बिना केही पनि माखो नमार्ने देखियो।
रवि रिहा भएको हेर्ने तपाईँलाई पनि चाहना छ होइन?
त्यस कारणले रवि लामिछानेलाई भेट्न जाने अब कलाकार ऊ धुर्मुस के अरे ऊ गए, चुल्ठे अङ्कल भनेर चिनिने प्रकाश जितु नेपाल गए, सबै गए।
प्रकाश सुवेदी जानुभयो, जितु नेपाल जानुभयो।
अब हिजो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि गएकै हुन्, अब अहिले पनि जानेको लर्को छ होइन।
हजुर,
अब गइरहेछन्, भेटिरहेछन्। त्यसलाई एउटा व्यक्तिगत भेटघाटको तहमा, राजनीतिक भेटघाट तहकोमा हेर्न सक्छौँ।
अब अहिले चाहिँ के बुझ्दैछन् भने जनताले ठुला ठुला राजनीतिक दल यहाँसम्म कि पूर्व, तपाईँले नै भन्नुभयो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड, सुनिल शर्मा जस्ता स्थापित नेताहरू गएर रवि लामिछानेसँग भेटेर रविको पक्षमा बोलिदिएर त्यो जनसमर्थन आफूतिर पार्न खोज्नुको हिसाबले चाहिँ अबको राजनीतिमा रवि नै सबैभन्दा बलियो शक्ति रहेछन्, रविको आशीर्वाद थाप्न गए भन्ने पनि विश्लेषण हुँदो रहेछ क्या कता कता। यो चाहिँ के हो? रवि अहिले सबैभन्दा शक्तिशाली राजनीतिज्ञ बनेका हुन् अहिलेको अवस्थामा?
अब केही मान्छे चाहिँ आफ्नो दुनु सजाउन, आफ्नो लोकप्रियता बढाउन, भोट बढाउनको लागि गइरहेका छन्।
हजुर
जस्तो सुनिल शर्माको उदाहरण तपाईँले दिनुभयो, सुनिल शर्माले नोबल मेडिकल कलेज कब्जाको इतिहासलाई भुल्नु भएको छ कि छैन?
हजुर,
अस्ति डिलीराम खनालले पनि सम्झाइरहेको थिए, कामी डाँडामा नोबल मेडिकल कलेजका सञ्चालकलाई लगेर तिघ्राको मासु झर्ने गरी पिटेर मेडिकल कलेज कब्जा गरेको भन्ने इतिहास पत्रिकाहरूमा लिपिबद्ध छ। त्यस कारणले अब 30 वर्ष अगाडिको भूतपूर्व रिक्सावाल सुनिलसँग अहिले 30 अर्बको सम्पत्ति कहाँबाट थुप्रियो, यो पनि रहस्यको विषय छ। त्यस कारणले गर्दाखेरि सुनिल शर्माले बेतुकको कुरा पनि गर्नुभएको छ। ठिक छ, सिम्पथी दिनु छुट्नुपर्छ भन्नु एउटा कुरा हो। उहाँले काङ्ग्रेसबाट टिकट पाउनु भएन भने रासोपाबाट टिकट लिने दाउपेचमा पनि हुनुहुन्छ, अथवा रासोपाको सिम्पेथी लिएर
नक्खु कारागार गएर रविको पक्षमा बोल्नु चाहिँ यदि नेपाली काङ्ग्रेसले टिकट दिएन भने रासोपाले त देला भन्ने पनि हो उनको स्वार्थ।
अब हेर्नु न, उहाँले जनतालाई नेपाली काङ्ग्रेसले दिए पनि भोट बढाउने, अनि नेपाली काङ्ग्रेसले दिएन भने रासोपातर्फ लपक्कै टाँसिने उहाँको यो अमरेश कुमार सिंह यिनीहरूको दाउपेच थियो।
हजुर।
अब उहाँले के भनिरहनु भएको छ, रविलाई छुटाउन ल्याप्चे लगाउनुपर्छ भने म छु भन्नुभएको छ, त्यो हुनै सक्दैन। उहाँलाई फड्के किनाराको साक्षी राखेर अदालतले उहाँलाई छुटाउँदैन होइन, यो वाहियात कुरा हो, नम्बर 1। नम्बर 2, तपाईँले के बुझ्नुपर्छ भने त्यो धरौटी बराबरको बिगो बराबरको रकम म बिहोर्छु भन्नुभएको छ। ए बाबा, उहाँलाई बिहोर्नु कसैले भनेकै छैन, यो त दुर्गा प्रसाईको जस्तो ट्रिक भइगयो नि। नबिहोर्नु पर्ने, दिनै नपर्ने पैसा म दिन्छु भनेर साखुलले पल्टेको, सोझो मान्छेको ब्रेनवास गरेको, रविका समर्थकहरूको लाई हिप्नोटाइज गरेको अवस्था हो। त्यसकारण सुनिल शर्माजीसँग धेरै निर्भर भयो भने रासोपा पनि डुब्छ। अब अहिले मैले रासोपामा आकर्षित भएका मान्छेहरू हेर्दा अब पहिला प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी भएको विश्वराज सर आउनुभयो, सबै आउनुभयो, ठिक छ, उहाँहरू अभियानमा लाग्नुहोस्। तर केही चुल्ठे मुन्द्रे ट्यापे गजडीहरू पनि आकर्षित भइरहेको, राजनीति गर्छु भनेर आइरहेको, जोसँग कमिटमेन्ट छैन, म पुण्य गौतमले गरिब दुखी रोगी असहायलाई 30 लाख मद्दत गरेको छु होइन, मेरो त उहाँ आफन्त होइन।
अब तपाईँ पनि त जाने होला नि त रवि लामिछानेलाई भेट्न, आफन्त भनेर दाबी गरिराख्नु भएको छ, कहिले जानुहुन्छ रबिलाई भेट्न?
यस्तो मैले भेटेँ भने पनि त्यो कुरो गोप्य रहन्छ, रहन सक्छ। सबै कुरो मिडियामा बवन्डर गर्नुपर्छ भन्ने छैन। मेरो पारिवारिक भेट पनि हुनसक्छ, मिडियामा पनि आउन सक्छ, त्यो ठुलो कुरो भएन।
हजुर, अन्तमा केही भन्नुहुन्छ आम दर्शकलाई? अहिले समसामयिक राजनीतिक विषयवस्तुमा एमाले आफैमा पनि एउटा फुटको सङ्घारमा छ भन्ने चर्चा भइराखेको छ, समग्र राजनीतिलाई लिएर आम जनतालाई केही भन्न चाहनुहुन्छ भने?
होइन, आम जनतालाई मेरो आह्वान र अपिल यही छ कि हामी यो देश बनाउनु छ भने वैदेशिक चङ्गुलबाट मुक्त हुनुपर्छ।
हजुर,
देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको इसारामा दौडिनु हुँदैन। मेड इन नेपाल छविको इमेजको हामीले एक्सपेक्टेसन गरेका छौँ। सबै मिलेर we are all Nepalese पिपलको विचार र भावनाले गाइडेड भएर अगाडि बढ्नुपर्छ। Thank you, thank you.
समयको लागि धन्यवाद।
मेरो प्रदीप लिम्बू।
हजुर, यो श्रम संस्कृति पार्टीको केन्द्रीय नेता हुनुहुन्छ।
हजुर। हजुर।
अब आज तपाईँहरूको काठमाडौँ भेला भइराखेको छ, यो बाजागाजा र एक किसिमको उत्सव देखिएको छ, यसले काठमाडौँमा दिन खोजेको सन्देश के हो भन्ने प्रश्न पनि उठ्छ। आज
होइन, यो बाजागाजा चाहिँ यसो हो, अब यो अन्यथा अनौठो नसम्झिनुहोस्। हामीले चाहिँ अब हाम्रो चाहिँ पार्टी अध्यक्षज्यूलाई स्वागतको लागि राखिएको मात्रै हो।
पार्टी अध्यक्ष हर्क साम्पाङलाई स्वागतको निम्ति।
हो हो।
हजुर, जस्तो कि तपाईँहरूले पार्टी खोलिरहँदा थुप्रैजनाले चाहिँ तपाईँहरूलाई अब अहिले योभन्दा अगाडि भएका राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका व्यक्तिहरूसँग, कुलमानजीहरूसँग मिलेर राजनीति गरोस् भन्ने जनताले चाहेका थिए। अब के छ यो विषयमा पनि आजको कार्यक्रमबाट केही सम्बोधन हुने के छ आज?
होइन, अब यस्तो छ, अब हामीसँग मुद्दा मिल्ने, हामीसँग चाहिँ विचार मिल्नेहरूसँग सायद सहकार्य हुनसक्छ होइन। पार्टी एकता भनेको अब त्यति अहिले भन्न सक्ने अवस्था छैन, तर चुनाव नजिकै छ। यो चुनावको बेलामा चाहिँ अब केही सहकार्य गरेर अगाडि बढ्न सक्ने जो जोहरूसँग मन मिल्छ, विचार मिल्छ, उहाँहरूसँग सम्भव छ। त्यो
हजुर, जस्तो कि पूर्वतिरको हामीले तपाईँहरूका पार्टीका अध्यक्षका भाषणहरू हेऱ्यौँ, जनमानसको उपस्थिति पनि हेऱ्यौँ, के छ पूर्वतिरको अहिलेको अवस्था, के छ जित्ने सम्भावना के छ, अलिकति स्पष्ट बनाइदिनुहोस् न।
पूर्वको यो माहौलले त यो अहिलेको ठुला पार्टीहरू जति पनि थिए उनीहरूको त अब मनमा ढ्याङ्ग्रो ठोकिसक्यो त।
हजुर,
अब ओलीको लाल किल्ला हो
हर्क साम्पाङलाई देखेर पूर्वतिरका पुराना राजनीतिक दलका एमालेका, काङ्ग्रेसका, एमालेका लाल किल्ला भत्किनेवाला छन् त्यसो भए।
भत्कियो। अस्ति दमकको लास्ट तपाईँले चाहिँ अब 15 गतेको चाहिँ आमसभा हेर्नुभयो होला दमकमा, ओलीको लाल किल्ला भनिएको ठाउँमा हेर्नुहोस्, अब त्यो माहौलले अब के भन्यो, के बताउँछ, के बुझ्ने हो हामीले।
हजुर,
अब लाल किल्ला भत्कियो, तपाईँ ढुक्क हुनुहोस्।
भनेपछि अब झापाबाटै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हार्छन्। अब
अब सकियो, पत्ता साफ गर्ने हाम्रो योजना पनि छ र हुने नै छन् यसै पालिबाट।
जस्तो कि अब श्रम संस्कृति पार्टी तपाईँहरू आज काठमाडौँमा कार्यक्रम गर्दै हुनुहुन्छ, काठमाडौँ जिल्ला भेला गर्दै हुनुहुन्छ, अब यसमा आज के के हुन्छन्, के के सन्देश दिँदै हुनुहुन्छ आम नेपाली जनमानसलाई आज तपाईँहरूले?
विशेष गरेर चाहिँ यो हाम्रो सङ्गठन विस्तारको कार्यक्रम अनुसार आज 22 गते काठमाडौँको सिफलमा कार्यक्रम भइरहेको छ। यो चाहिँ सङ्गठन विस्तार लगायत विभिन्न पार्टी परित्याग गरी पार्टी प्रवेशको कार्यक्रम राखेको हो हामीले।
भनेपछि आज तपाईँहरूको पार्टीमा एमाले काङ्ग्रेस छोडेर थुप्रै व्यक्तिहरू आउँदैछन्।
सयौँ हजारौँ भरे अब तपाईँहरूको क्यामेरा हजुरले त्यहाँ पुर्याउनुहोस् होइन।
हजुर,
आज एमाले, काङ्ग्रेस, माओवादी, जसपाका मान्छेहरू सयौँको सङ्ख्यामा भित्रिँदैछन्।
श्रम संस्कृति पार्टीमा अब भनेपछि काठमाडौँलाई पनि अब तपाईँहरू श्रम संस्कृतिमय बनाउनुहुन्छ।
एकदम हो, एकदम गजबले। अब तपाईँले अहिले पनि यो छनक माहौल त देख्दै हुनुहुन्छ होइन।
हजुर
अब सायद अहिलेसम्म इतिहासमै देशको प्रधानमन्त्री आएको, देशको प्रधानमन्त्रीलाई हिँडाएको भन्दा सुरक्षा र चाहिँ अब सेक्युरिटीको साथ यो बाजागाजाको साथ हिँडाउने सिस्टम, यसको मतलब हामीले यो चाहिँ राम्रो गऱ्यौँ, गतिलो गऱ्यौँ भने चाहिँ होइन, उहाँलाई स्वागत गऱ्यौँ अघि भनिसकियो होइन।
हजुर
यो तरिकाले लगिँदैछ भने चाहिँ माहौल के हो, जनताहरूको चाहना के रहेछ, कति माया गरेका छन्, यसरी पनि बुझ्न सकिने भयो नि त होइन र।
हजुर, समयको लागि धन्यवाद। यहाँहरूको कार्यक्रम सफल रहोस्, शुभकामना पनि छ।
हस्, धन्यवाद ल। हस् हस्, धन्यवाद।
सकियो, बजाउनु पुग्यो। बजाउनु।